धेरैजनाले सोधिराख्नु भएको हुन्छ, भाइ काम गर्यो, जब गर्दैछौ अनि के गर्दैछौ भनेर सो क्वेसन गरिराख्नु भएको हुन्छ। अनि सो आज चाहिँ म यसको सबै कुराहरू खण्डन गर्न गइरहेको छु। अनि सो यो वर्क ट्राइआउट भनेको चाहिँ के हो त भन्ने कुराहरू तपाईँहरूलाई धेरैजनालाई थाहा नहुनसक्छ र कसैलाई थाहा पनि हुँदैन पनि। यो धेरै कमलाई थाहा छ अनि जतिलाई थाहा छ उहाँहरूले गरिरहनु भएको छ, जतिलाई थाहा छैन सो आज म यो भिडियोबाट भन्न गइरहेको छु। र वर्क ट्राइआउट चाहिँ कसले गर्न मिल्छ भन्ने कुराहरू गर्न गइरहेको छु है त साथीहरू। र वर्क ट्राइआउट गर्दाको फाइदाहरू चाहिँ धेरै कुराहरू छन्, जो तपाईँ वर्क ट्राइआउट कसरी खोज्ने आफैले एडभाइजर बिनै भन्ने पनि म Hello everyone, welcome back to my new video. This is me Dinesh Khadka. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आजको भिडियो लिएर आइसकेको छु हजुरहरूप्रति नयाँ दिन नयाँ भिडियो। अनि साथीहरू, अरू बेला मैले डेली भ्लग हाल्थेँ भने आज भ्लगभन्दा थोरै फरक किसिमको भिडियो हालिरहेको छु। यो भिडियो चाहिँ कोही नयाँ फिनल्यान्ड आउनु हुँदैछ भने र फिनल्यान्डमै हुनुहुनेहरूको लागि एकदम राम्रो, जो चाहिँ फिनल्यान्डमा आएर अहिलेसम्म जब पाइराख्नु भएको छैन, यहाँको बेनिफिटहरू पाइराख्नु भएको छैन अनि एकदम गाह्रो तरिकाले बिताइराख्नु भएको छ, 4-5 महिनादेखि एकदम गाह्रो भइरहेको छ, नेपालबाट पैसा मगाएर खाना खाइराख्नु परेको छ भने चाहिँ यो भिडियो हजुरहरूको लागि एकदमै हेल्प हुनसक्छ र यो भिडियो लास्टसम्म हेर्नु होला, किनभने मैले पनि पहिला त्यस्तै नै हालतमा थिएँ अनि सो त्यस्तै हालतबाट गुजारेर आएको थिएँ। अनि सो एकदम गाह्रो भइरहेको बेलामा चाहिँ मैले के गरेँ, कसरी गरेँ भन्ने कुराहरू चाहिँ भिडियोमा भन्न गइरहेको छु। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। अनि यदि हजुरहरू मेरो युट्युब च्यानल नयाँ हुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नु होला। अनि यदि सब्सक्राइब गरिसक्नु भएको छ भने चाहिँ धेरै धेरै धन्यवाद हजुरहरूलाई भन्दै आजको भिडियो सुरु गरौँ साथीहरू। मलाई धेरैजनाले सोधिराख्नु भएको हुन्छ, भाइ काम गर्यो, जब गर्दैछौ अनि के गर्दैछौ भनेर सो क्वेसन गरिराख्नु भएको हुन्छ। अनि सो आज चाहिँ म यसको सबै कुराहरू खण्डन गर्न गइरहेको छु। अनि सो यो भिडियो हेर्नु होला साथीहरू है त। साथीहरू, फिनल्यान्डमा चाहिँ तपाईँहरू आएर विथ डिपेन्डेन्ट आएर अहिलेसम्म पनि काम पाइराख्नु भएको छैन, ल्याङ्ग्वेज क्लास पाइराख्नु भएको छैन, अनि हजुरहरू नेपालमा ब्याचलर गर्नु भएको छैन अनि 12 मात्रै सकेर आउनु भएको छ, अनि तपाईँहरूले बेनिफिट पनि केही पाइराख्नु भएको छैन भने चाहिँ त्यसको लागि चाहिँ एउटा एकदम राम्रो छ, किनकि त्यो चाहिँ तपाईँहरूले जब गरेर काम गरेर तपाईँहरू काम सिक्न पनि पाउनुहुन्छ र तपाईँले काम सिके बापत पैसा पनि पाउनुहुन्छ साथीहरू। सो काम सिके बापत पैसा पाउनुहुन्छ। अनि सो त्यो काम सिके बापत काम पैसा पाउनुको चाहिँ के काम हो त भनेर सोध्नुहुन्छ भने आज म तपाईँहरूसँग कुरा गर्न गइरहेको छु, त्यसकै बारेमा लागि यो भिडियो बनाइरहेको छु साथीहरू। जो यो चाहिँ हो try out, work try out हो। वर्क ट्राई आउट भनेको चाहिँ के हो त भन्ने कुराहरू तपाईँहरूलाई धेरैजनालाई थाहा नहुनसक्छ र कसैलाई थाहा पनि हुँदैन पनि। यो धेरै कमलाई थाहा छ अनि जतिलाई थाहा छ उहाँहरूले गरिरहनु भएको छ, जतिलाई थाहा छैन सो आज म यो भिडियोबाट भन्न गइरहेको छु। र सो त्यही हो, प्रायः खासै कसैले धेरै त यो कुराहरू सेयर गर्नुहुन्न, तर मैले चाहिँ सेयर गर्छु किनकि मैले पनि त्यही कुराहरू गरिरहेको छु। सो त्यसले कति फाइदा हुन्छ, के के गर्न मिल्छ अनि यो वर्क ट्राई आउट चाहिँ कसले गर्न मिल्छ भन्ने कुराहरू गर्न गइरहेको छु है त साथीहरू। वर्क ट्राई आउट भनेको चाहिँ यो चाहिँ फिनल्यान्डमा यहाँको सरकारले दिने कुरा हो। अनि सो यो चाहिँ एकदम राम्रो हो। अनि जो यो काम गरे बापत चाहिँ तपाईँलाई यहाँकै सरकारले पैसा दिन्छ। अनि पैसा चाहिँ कति दिन्छ भन्नुहुन्छ भने दिनको 9 euro plus 576 euro दिन्छ विथ ट्याक्स काटेर, र यो ट्याक्स काटेर त्यति आउँछ र टोटल आउँदाखेरि चाहिँ 776 युरोभन्दा बढी आउँछ साथीहरू, समथिङ 800 जस्तै आउँछ। अनि सो यो चाहिँ कसले गर्न मिल्छ भन्ने कुराहरू हो। अनि यो जब चाहिँ जो चाहिँ डिपेन्डेन्ट भिसामा आउनु भएको छ विथ डिपेन्डेन्ट, यो चाहिँ डिपेन्डेन्टले गर्न मिल्छ। अनि यो चाहिँ 3 महिनाको कन्ट्याक्ट हुन्छ फर्स्टमा, अनि त्यहाँपछि 3 महिना गरेर बढाएर तपाईँले 1 वर्षसम्म गर्न सक्नुहुन्छ यो ट्राई आउट भनेको चाहिँ। यो वर्क ट्राई आउट चाहिँ कसरी पाउने हो त भन्ने कुराहरू पनि अब लाग्न सक्छ। हो, यो वर्क ट्राई आउट पाउन चाहिँ तपाईँहरू फिनल्यान्ड आइसकेपछि तपाईँहरूले डिभिभीमा रजिस्ट्रेसन गर्नुहुन्छ। रजिस्ट्रेसन गरिसकेपछि तपाईँले इम्प्लोइमेन्ट अफिसमा पनि तपाईँहरूले रजिस्ट्रेसन गर्नुहुन्छ। हो, त्यो रजिस्ट्रेसन गर्दाखेरि तपाईँलाई एकजना चाहिँ त्यहाँनिर एडभाइजर दिन्छ। सो तपाईँहरूलाई एडभाइजरसँग चाहिँ यो कुरा राख्नुपर्ने हुन्छ। जस्तै अब तपाईँहरू फिनिस ल्याङ्ग्वेजको लागि त राख्नुहुन्छ, तर तपाईँहरूलाई त वर्क ट्राई आउट भनेको थाहा हुँदैन। सो तपाईँहरूले कसैले पनि राख्नु हुँदैन। अनि त्यो वर्क ट्राई आउट अब तपाईँहरूले फिनिस ल्याङ्ग्वेज राख्नुहुन्छ, तपाईँहरूले फिनिस ल्याङ्ग्वेज तपाईँ राख्नु बित्तिकै पाउनुहुन्न, 3 महिना 4 महिना 5 महिनापछि पाउनुहुन्छ। हो, यो वर्क ट्राई आउट चाहिँ भनेको तपाईँहरूले उहाँसँग कुरा राख्नुभयो भने तपाईँहरूले आएको 15 दिन 10 दिनमा पनि तपाईँहरूले एप्लाई गरेको 15-10 दिनमै पाउनुहुन्छ। सो यो पाइसकेपछि तपाईँहरूले काम गर्नु, वर्क ट्राई आउट गर्न थालेपछि तपाईँहरूले पैसा पाउन थाल्नुहुन्छ साथीहरू। यसरी सजिलो हुन्छ। अनि तपाईँहरू यो वर्क ट्राई आउट चाहिँ के केमा गर्न मिल्छ भनेर सोध्नुहुन्छ भने चाहिँ वर्क ट्राई आउट चाहिँ तपाईँहरू होटेल, पाइभगोतीहरू विभिन्न ठाउँहरू छन् त्यस्तो वर्क ट्राई आउट चाहिँ। अनि यो वर्क ट्राई आउट चाहिँ इफ तपाईँले नै खोजेर गर्छु भन्नुभयो भने पनि मिलो, र तपाईँ म खोज्न सक्दिनँ, मलाई चाहिँ खोजिदिनु भनेर भन्नुभयो भने चाहिँ तपाईँको एडभाइजर, जो एडभाइजर हुन्छ उसले तपाईँलाई यो काम खोजेर दिन्छ। सो यो काम खोजिसकेपछि तपाईँहरू त्यहाँ गएर काम गर्न पर्ने हुन्छ। त्यो काम गरे बापत तपाईँ सिक्न पनि हुन्छ, सिकिसकेपछि तपाईँले काम पनि सिक्नुहुन्छ र तपाईँले चान्स पनि एकदम धेरै अपर्च्युनिटी पाउन सक्नुहुन्छ कि तपाईँले त्यहीँ जब पाउने, जहाँ चाहिँ तपाईँ वर्क ट्राई आउट गरिराख्नु भएको हुन्छ त्यहाँनिर तपाईँहरूले पार्ट टाइम जब पाउन सक्नुहुन्छ, सब्सटिट्युटमा राख्न सक्छ तपाईँहरूले। त्यस्तो त्यस्तो कामहरू पाउने चान्स एकदम धेरै नै हुन्छ साथीहरू है त।
सो अनि वर्क ट्राई आउट चाहिँ तपाईँहरूले पाउने भनेको चाहिँ तपाईँहरूको त्यसरी नै पाउनुहुन्छ, जब चाहिँ तपाईँ आफ्नो एडभाइजरसँग कुरा गरेर। जो चाहिँ म चाहिँ अहिले ल्याङ्ग्वेज क्लासको लागि फर्म भरिरहेको छु, तर मलाई चाहिँ वर्क ट्राई आउट गर्ने एकदमै रहर छ। यो चाहिँ कसरी भन्ने भन्ने कुराहरू भन्छ है त। वर्क ट्राई आउट भन्नेको लागि चाहिँ तपाईँहरू आफ्नो एडभाइजरलाई जानु, अनि मलाई चाहिँ यहाँको काम गर्ने तरिका सिक्न मन छ, यहाँ कसरी काम गर्छन् यो हेर्न मन छ। सो त्यसैले चाहिँ म वर्क ट्राई आउट गर्न चाहन्छु भनेर आफ्नो एडभाइजरलाई राख्ने। अनि कस्तो फिल्डमा गर्न चाहन्छस्, त्यसलाई तँलाई केही ज्ञान छ कुनै कामको भनेर सोध्छ। अनि सो तपाईँलाई कुन फिल्डमा गर्नु मन छ? अब तपाईँलाई लाइक अब कुनै इलेक्ट्रोनिकहरू हुन्छ, अब त्यसमा यो अब बत्तीहरू बनाउनेमा भयो कि होटेलहरूमा, यो केमा गर्न चाहन्छ भनेर सोध्छ। अनि सो तपाईँहरूलाई जेमा कम्फर्ट लाग्छ, मलाई चाहिँ आफ्नो जेमा इन्ट्रेस्ट छ त्यसमा म चाहिँ यसमा गर्छु भन्नु पर्ने हुन्छ र तपाईँलाई खोजेर उसले दिन्छ र यो खोजे बापत तपाईँले केही पैसा तिर्न पर्दैन। सो त्यो चाहिँ तपाईँलाई इम्प्लोइमेन्ट अफिसकैले दिएको एडभाइजरले खोजिदिन्छ साथीहरू। खोजिदिएपछि सबै काम उसले नै गरिदिन्छ। अनि सो तपाईँले गएर काम मात्रै गर्ने हो। अनि इफ उसले खोज्न ढिला गर्यो भने तपाईँ आफै पनि खोजेर चाहिँ आफ्नो एडभाइजरलाई भन्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ यो काम भेट्टाएको छु, यसको लागि चाहिँ अब भनेर। उसले तपाईँलाई एउटा फर्म दिन्छ, त्यो फर्म भरेर अनि जुन चाहिँ होटेल हो, तपाईँ कहाँ कहाँ छ त्यहाँको म्यानेजरलाई दिँदा हुन्छ साथीहरू है। यसरी चाहिँ वर्क ट्राई आउट गर्न मिल्छ। वर्क ट्राई आउट चाहिँ गर्ने चाहिँ यो चाहिँ विथ डिपेन्डेन्ट आउनेले मिल्छ, तर यो पनि अझै हुन्छ, ए भिजा र बी भिजा भन्ने हुन्छ। र बी भिजामा उनीहरूले चाहिँ मिल्दैन साथीहरू। बी पर्मिट भिजा छ भने तपाईँसँग त्यो चाहिँ मिल्दैन र ए पर्मिट भिजाले मात्रै यो काम गर्न मिल्छ, किनकि बी पर्मिट चाहिँ जो चाहिँ केलासँग रिलेटेड हुँदैन, जसको चाहिँ पर्मानेन्ट लोकेसन हुँदैन बी भिजामा। अनि एमा चाहिँ सबै थोक हुन्छ र सबै फेसिलिटी पाउँछ साथीहरू। बीले चाहिँ यी सबै सुविधाहरू पाउँदैन साथीहरू। र वर्क ट्राई आउट गर्दाको फाइदाहरू चाहिँ धेरै कुराहरू छन्, जो तपाईँले काम सिक्ने चान्स पाउनुहुन्छ, तपाईँले जब पाउने त्यहीँबाट चान्स एकदम धेरै हाईमा हुन्छ, त्यो पाउने चान्स हुन्छ र तपाईँसँग ल्याङ्ग्वेजको पनि केही थोरै मात्रामा ज्ञान हुन्छ र तपाईँले सिप सिक्न सक्नुहुन्छ र तपाईँले यहाँकै पैसा पनि पाउनुहुन्छ साथीहरू, 800 युरो समथिङ। सो यो भनेको एकदम राम्रो हो, यहाँ गुड अपर्च्युनिटी हो नि। वर्क ट्राई आउट चाहिँ केही काम पाउनु भएको छैन तपाईँहरूले, ल्याङ्ग्वेज पाउनु भएको छैन, तपाईँहरूले बेनिफिट पाउनु भएको छैन भने चाहिँ सो तपाईँहरू यो वर्क ट्राई आउट गर्नु होला र यो यो वर्क ट्राई आउटले तपाईँहरूलाई धेरै नै हेल्प हुनेछ र तपाईँहरूको लागि पछिसम्मको लागि एकदम राम्रो हुन्छ र तपाईँहरूले जबको लागि पनि केही हेल्प छ, तपाईँसँग एक्सपिरियन्स पनि हुन्छ साथीहरू यो वर्क ट्राई आउट गर्दाखेरि चाहिँ। सो अनि त्यही मलाई धेरैजना सोध्नुभएको त यही नै हो साथीहरू। अनि यही नै गरेँ मैले पनि, एकदमै मिहिनेत लाएर गरेको थिएँ। सो एकदम गर्नुपर्छ साथीहरू। अनि त्यसरी तपाईँहरू पनि गर्नुहोला। र तपाईँहरू अझै पनि कन्फ्युज हुनुहुन्छ, अझै मसँग बुझ्न चाहनुहुन्छ डिटेलमा भने चाहिँ मलाई इन्स्टाग्राम प्रज्वल_खड्कामा मेसेज गर्न सक्नुहुन्छ र मलाई फेरि भएको बेलामा कल गर्न सक्नुहुन्छ। त्यति बेला म तपाईँहरूसँग कलमा बोलेर पनि बुझाउन सक्छु साथीहरू। अब भिडियोको मार्फतबाट नबुझ्न पनि सक्नुहुन्छ कतिजनाले। कतिजनाले त बुझ्नुभयो, कतिजनाले बुझ्नु भएन होइन। मैले जति सक्दो बुझाउन खोजेको छु। सो त्यही हो साथीहरू। तपाईँहरूलाई अझै अब यो जब कसरी खोज्ने आफै भनेर म तपाईँहरूलाई त्यो आइडियाहरू पनि दिन्छु। कमेन्ट गर्नु होला, नेक्स्ट भिडियोमा चाहिँ यो वर्क ट्राई आउट कसरी खोज्ने आफैले एडभाइजर बिनै भन्ने पनि म गरिदिन्छु, किनकि एडभाइजरले त अब एडभाइजरलाई पनि त कसैलाई त 10-15 दिनै लाग्न सक्छ होइन। अब सो अब आफैले पनि खोज्न सकिन्छ यो वर्क ट्राई आउट चाहिँ, तर कसरी भन्ने हुन्छ म नेक्स्ट भिडियो बनाएर भन्नेछु तपाईँहरूलाई। र तपाईँहरूलाई वर्क ट्राई आउट चाहिँ के हो भन्ने कुराहरू त बुझ्नु पायो होला भन्दै आजलाई चाहिँ म यहीँ भिडियो टुङ्ग्याउन चाहन्छु, किनकि धेरै लामो भिडियो बनाउँदिनँ, सर्ट बनाउँछु। र तपाईँहरू मलाई बुझ्नको लागि चाहिँ इन्स्टाग्राम प्रज्वल_खड्कामा मेसेज गर्न सक्नुहुन्छ भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अनि thank you so much watching my video. Keep loving, keep supporting and do subscribe my channel भन्दै okay, bye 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 bye।